ब्याङ्कहरूलाई निजीकरण गर्ने केन्द्रको निर्णय विरुद्ध डाकेको अल इन्डिया ब्याङ्क हडतालको प्रभाव कालेबुङमा व्यापक रूपले देख्न पाइयो। गोजमुमो विमल खेमा कार्यकर्ता वीरेन्द्र लामा कुटपिट काण्डलाई केन्द्र गर्दै कालेबुङ पुलिसले आज आरोपी सन्तोष भुजेलको गाडी जफ्त गरेको छ। गोजमुमो विमल खेमा कार्यकर्ता वीरेन्द्र लामालाई कुटपिट गरेको आरोप लगाउँदै आज कालेबुङमा विनय खेमा मोर्चा विरुद्ध व्यापक पोस्टरिङ भएको छ।
हिजो राति लगभग 7:30 बजीतिर यो नयाँ सोच नयाँ विचार भन्ने दलहरूको, म त युवा नेता चाहिँ भन्दिनँ, गुन्डा नेताहरू जसको नाम सन्तोष भुजेल लगायत उसको अन्य साथीहरूले मिलेर हाम्रो आफ्नो पार्टीको कर्मठ युवा कार्यकर्ता, युवा योद्धा श्रीमान वीरेन्द्र लामाज्यूलाई आफ्नो घर जाँदै गरेको बेलामा त्यहाँ साथीहरू मिलेर छेकथुम गरेर हाम्रो एक्लो भाइलाई बाटोमा उहाँहरूले आज त्यो भाइको आफ्नो पुलिसमा दिएको वार्ता अनुसार रिभल्भर तन्काएर, रिभल्भर कक गरेर रिभल्भरको गन पोइन्टमा त्यो भाइलाई कुटपिट गरेको छ, प्राणघातक हमला गरेको छ। भाइलाई मर्नसम्म अवस्थामा पुर्याएर हिजो मात्र हामीले त्यो भाइलाई थानामा रिपोर्ट एफआइआर गरेको बादमा कालेबुङ अस्पतालमा एडमिट गरेको बादमा अहिले हाम्रो भाइ उपचाराधीन छ। र यो घटनाको गोर्खा जनमुक्ति मोर्चा एवं गोर्खा जनमुक्ति युवा मोर्चा र समस्त आज यहाँ यस घटनालाई भर्त्सना जनाउँदै हाम्रो नारी मोर्चाको दिदीबहिनीहरूद्वारा पनि यो घटनाको भर्त्सना जनाउँदै हामी पुलिस प्रशासनलाई यहाँबाट अपिल गर्न चाहन्छौँ, यस्तो कुतत्त्वहरू कालेबुङको जनताले देखिसकेको छ। विगतको दिनमा पनि यस्तो कालेबुङको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने यी कुतत्त्वहरूले धेरै प्रयास गरेको हुँदाखेरि अब पनि यस्तो कुतत्त्वहरूलाई लगाम लाउने काम भएन भने भोलिको दिनमा समस्त जनतालाई थाहा छ, आजको स्थिति, आजको पहाडको स्थिति हिजोको जस्तो छैन। आज पहाडको स्थिति हिजोको जस्तो छैन र पुलिस प्रशासनले पनि ठिकसँगले ट्रान्सपरेन्ट ढङ्गमा यस्तो कुतत्त्वहरूको विरुद्ध कानुनी कारवाही गरेन भने भोलिको दिनमा पहाडमा एवं कालेबुङमा कहीँ केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी हामी लिँदैनौँ। यो सोझो कुरा हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। भोलि पहाडमा आगो लाग्यो भने त्यसको जिम्मेवारी हामी हुने छैन। यदि त्यो पार्टीको कार्यकर्ताहरूलाई पार्टीले दलगत अनुशासनात्मक कारवाही गरेको बादमा पनि केही समयकै बिचमा यस्तो कुतत्त्वहरूलाई पुनः पार्टीमा फर्काएर ल्याउनुको मूल उद्देश्य नै भोलिको दिनमा चुनावको बेलामा यस्तै अशान्ति कामहरू गर्नको लागि मैले पहिला पनि भन्दै थिएँ, यो नाङ्लो ठटाएर हात्तीलाई डराउने काम हुँदैछ। अनि यसपालि चाहिँ हामी डराउँदैनौँ। किन भन्दाखेरि पहिला पनि म माथि पनि प्राणघातक हमला भएको थियो, तर त्यो समयको अनुकूलले गर्दाखेरि हामी चुप लाएर बस्यौँ। यसपालि चाहिँ हामी सडकमा उत्रेर यसको प्रतिवाद गर्नेछौँ। अनि यस्तो खालको जुन चाहिँ घटना छ यसको हामी जवाब दिन पनि तयार छौँ। हाम्रो सहिष्णुतालाई, हामीले सहेकोलाई चाहिँ हाम्रो कमजोरी नसम्झिनुहोस् तपाईँहरूले। हामीले अहिलेसम्म पहाडलाई हेरेर, कालेबुङको शान्ति श्रृङ्खलालाई हेरेर हामीले यो सबै चिज सहेर आएको छौँ, तर यसलाई तपाईँहरूले हाम्रो कमजोरी नसम्झिनुहोस्। र पुलिस प्रशासनलाई पनि फेरि हामी यहाँबाट निवेदन गर्छ, आज त्यो व्यक्तिहरू चाहिँ त्यो पार्टीको कोही भाइस प्रेसिडेन्टको पदमा छ, त्यो कोही साङ्गठनिक सचिवको पदमा छ। यदि त्यो नयाँ सोच नयाँ विचार भन्नेहरूले यदि साँच्ची नै जाति हितमा कामहरूलाई चाहिँ तपाईँहरूले पनि अब समाजदेखि एउटा राजनीतिक बहिष्कार गर्ने एउटा अब तपाईँहरूले एउटा अठोट लिँदै म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्, निर्धक्क बस्नुहोस्, आफ्नो आफ्नो दिनचर्याको काम गर्नुहोस्। तपाईँहरूको जुन चाहिँ जीवनचर्या छ त्यसमा हाम्रो दलको मार्फत हामी कुनै यस्तो अप्रिय काम गर्ने छैनौँ जुन कुरोले हाम्रो जनता जनार्दनलाई मर्कामा पर्छ र हामी सधैँ नै जातिको भलाइको निम्ति उभिएको हुन्छौँ। कालेबुङको गरिमालाई बचाइराख्नको निम्ति उभिएर हामी काम गर्नेछौँ भनी हामी यहाँबाट आह्वान गर्दछौँ।
गोरामुमो नेता अजय एडवर्डले आफू विधानसभा चुनाव नउठ्ने संकेत दिँदै आफूहरूको निम्ति एमएलए र एमपी भन्दा जातिको मुद्दा ठूलो रहेको दावी गरेका छन्।
मेरो पार्टीको वरिष्ठ नेताहरू, दाजुहरू, सभापतिको अनुमति लिँदै अनि मेरो परिवार जीएनएलएफ परिवार आज जतिजना आउनु भएको छ सबैजनालाई नमन गर्दै हाम्रो अध्यक्ष मोहन घिसिङ, जो चाहिँ हाम्रो मुद्दाको लागि लगातार काम गरिरहेको छ, उहाँलाई पनि नमन गर्दै आज म अलिकति ढिलो भएँ, किनभने सिलगढीबाट मोटर बाइकमा आएको थिएँ। अध्यक्षले मलाई अलिकति काम दिएको थियो दार्जिलिङमा। 6 दिन जस्तो म सिलगढीमा बसेँ। यही विधानसभाको चुनावको विषयमा चर्चा गर्नु अध्यक्ष थियो निमा दाजु सँगसँगै हामी कालिम्पोङको कतिजना। अनि 6 दिन मेरो फोन पनि स्विच अफ गरेको थियो, किन लगातार मिटिङ भइरहेको थियो बीजेपीसँग, अन्य दलको साथीहरूसँग, अनि खरसाङ ब्रान्च, कालिम्पोङ ब्रान्च, दार्जिलिङ ब्रान्चसँग हाम्रो लगातार मिटिङ चलिरहेको थियो। वरिष्ठ नेताहरू बीजेपीको कैलाश विजयवर्गीय, उहाँको टोलीहरूसँग पनि हाम्रो बैठक भयो। अनि यो समयमा फेसबुकमा, सोसल मिडियामा अलिकति चर्चा दार्जिलिङको उम्मेदवारको विषयमा निरज भाइ कि अजय एडवर्ड्स भनेर एउटा चर्चा पनि मैले देख्नु पाएँ। अनि यो चर्चा देख्दाखेरि हो कतिजनाले निरज भाइ हुनुपर्छ, कतिजनाले अजय भाइ हुनुपर्छ, कतिजनाले निरज भाइलाई माया गर्ने, कतिजना मलाई माया गर्नेहरूले पोस्टरहरू बनाएर we want Niraj Zimba, we want Ajay Edwards. आजको दिनमा हामी एकदमै होसियार हुनुपर्छ, किनभने हाम्रो जीएनएलएफ पार्टी कहिले पनि एमएलए को सिटको लागि, एमपी को सिटको लागि, को कमिसनर हुने, को पञ्चायत प्रधान हुने, हामी त्योपट्टि कहिले पनि छैनौँ। हामी जातिको निम्तिको लागि, जातिको यो पालि अध्यक्षले भनिरहन्छ, समय नष्ट गर्नु हुँदैन। विगतको 14 सालमा जुन चाहिँ हाम्रो दाजुहरूले समय हाम्रो जनताको साथै उहाँहरूको छोराछोरीको, पाहाडको छोराछोरीहरूको समय नष्ट गर्यो, त्यो समय नष्ट जीएनएलएफ पार्टीले गर्नु हुँदैन। म आजको दिनमा भन्नु चाहन्छु, एमएलए जोसुकै होस्, निरज जिम्बाई होस्, भोलिको दिन अजय एडवर्ड्स हो, त्यसको सोल निर्णय अध्यक्ष मोहन घिसिङको हातमा हामीले सुम्पिदिएको छौँ। अनि उहाँकोबाट जुन चाहिँ आदेश आउँछ, हामी शिर उपर गरेर एउटा सेना जस्तो हामी अगाडि बढ्छौँ। आज बीजेपीको टिकट हो कि जीएनएलएफको टिकट हो, सबै दलको चाहना हुन्छ। जीएनएलएफ पार्टीको पनि चाहना छ, तिनवटा एमएलए जीएनएलएफको हुनुपर्छ, बीजेपीले सपोर्ट गर्नुपर्छ, बीजेपीको पनि आफ्नै होला। तर यो चाहिँ सानसानो मुद्दा हो, इलेक्सन आउँछ जान्छ, तर यो पालि हाम्रो जुन चाहिँ पटक पटक यहाँ अशान्ति, पटक पटक यहाँ आन्दोलन, हाम्रो युवा भाइहरूको भविष्य अन्धकार, यो चाहिँ बन्द हुनुपर्छ। हामीले त्यसकारण लङ टर्म पोलिटिकल सल्युसन, 100 साल शान्ति, 100 साल उन्नति, 100 साल इन्डस्ट्री, त्योपट्टि लाग्नुपर्छ हाम्रो मुद्दामा। अनि बीजेपीले भोलिको दिन हाम्रो निम्ति गर्नुपर्छ भनेर हामीले चाप लाउनुपर्छ। अध्यक्ष सुभाष घिसिङले भन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। त्यसमा म अलिकति थप्पनी, यो पालि यो जुन चाहिँ चर्चा हुँदैछ नि व्यक्तिको विषयमा, अझै एक व्यक्ति निरज जिम्बा व्यक्तिको विषयमा जुन चाहिँ चर्चा हुँदैछ, व्यक्तिभन्दा ठुलो चाहिँ पार्टी हो है दाजुभाइहरू, व्यक्तिभन्दा ठुलो पार्टी। अनि जुन चाहिँ निर्णय, म यो पनि भन्नु चाहन्छु मेरो जीएनएलएफ परिवारलाई, जुन चाहिँ निर्णय अध्यक्ष मोहन घिसिङले गर्छ हामीले शिर उपर राखेर अगाडि बढ्नुपर्छ। अनि जो मन दुखाएर पार्टी छोड्छु, कहाँ निक्लिन्छु भन्ने उहाँको अनुहार खुल्लस्त हुन्छ। अनि हाम्रो पार्टी छोडेर जाने यो विगतको 2 साल नमुनाहरू धेरै छ दाजुभाइ दिदीबहिनीहरू। एक्लै जान्छु, मान्छे पुरा लान्छु भनेको थियो, तर लथालिङ्गै भयो, एक्लै भयो। नमुना धेरै छ दाजुहरू। सोचेको थियो म ठुलो लिडर भएछु, जीएनएलएफ च्यान्दैन, एक्लै गर्नु सक्छु, मान्छे जनता मेरोमा धेरै छ। पोखरेबुङमा हामीले देख्यौँ, एचपिडब्ल्यूमा देख्यौँ, त्यस्तो हरेक समष्टिमा देख्यौँ। तिमीले मन दुखाएर गयो भन्दाखेरि जीएनएलएफ पार्टी त कमजोर हुँदैन रहेछ, अझै धनी भएर जाँदो रहेछ, जनता चाहिँ यसरी आक्रोश आक्रोश हुँदो रहेछ। अध्यक्ष मोहन घिसिङले जे निर्णय गर्छ त्यसमा हामी सहमति हुनुपर्छ। यो भन्दा भन्दा दार्जिलिङको जनतालाई म भन्न चाहन्छु, यो पालिको इलेक्सनमा यहाँ अगाडिको भूपेन दाजुले पनि भन्नुभयो, गोजामुमु 1, गोजामुमु 2 उहाँहरूलाई भोट गरेको चाहिँ टिएमसीलाई भोट गरेको जत्तिकै हो। अनि टिएमसीले हाम्रो माथि माया गर्दैन, हाम्रो माथि उहाँहरूको सोच विचार असल छैन। असल भए त हामी उहाँहरूसँगै हुन्थ्यो होइन, विगतको 6-7 साल अगाडि जस्तो। उहाँहरूको सोच विचार ठिक नभएर उहाँहरूलाई हामीले बुझेर हामीले सोचेको थियौँ हाम्रो मुद्दाहरूमा, हाम्रो लङ टर्म पेन्डिङ डिमान्ड्सहरूमा उहाँहरूको सोच विचार राम्रो छ भनेर हामीले सोचेको थियौँ। तर त्यो सोच नहुँदाखेरि हामीले छोडेर हामी स्वतन्त्र रूपमा अगाडि एक्लै बढेको हो। गोजामुमु 1 र 2 लाई भोट गर्नु भनेको चाहिँ त्यही जिटिएलाई भोट गर्नु भनेको हो। त्यही जिटिएलाई। अरू उनीहरूको के सङ्कल्प छैन, अरू उनीहरूको टार्गेट उनीहरूको सोचाइ के छैन, यही जिटिए जुन चाहिँ जनताले अनि उहाँ दाजुहरूले यो रिजेक्ट गरेको हो। बीजेपीको चर्चामा धेरै चर्चा भयो, सबै त खुलासा गर्नु मिल्दैन, तर एउटा कमिटमेन्ट चाहिँ के गर्यो भन्दाखेरि बीजेपीले गभर्मेन्ट फर्म गरेको खण्डमा, सरकार वेस्ट बेङ्गलमा गठन गरेको खण्डमा 48 आवर्स, 24 घन्टामा जिटिए चाहिँ खारिज गर्छ भनेको छ। सो हामी सोच्नु पर्यो, यही जिटिए चाहियो जो चाहिँ ममता ब्यानर्जीको कठपुतलीहरू 6-6 महिनामा रिचार्ज टपअप गरिरहेको छ कि योभन्दा एउटा बलियो व्यवस्था, बलियो हाम्रो जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ, Gorkhaland nothing less than 6 schedule, 6 महिनाको 74 इयर्स इन्डियाको इन्डिपेन्डेन्स भइरहेको छ, तर यो क्षेत्रीय प्रशासनमा भोट नभएको 3.5 वर्ष भइसकेको छ। सिलगढीको एउटा म्युनिसिपालिटीमा इलेक्सन नभएको भए त्यहाँको बेङ्गली दाजुभाइहरूले के गर्थ्यो? तर यहाँ दमन, शोषण, अनि यो दुई भाइहरूलाई हामीले भोट गर्ने भने यही दमन र शोषणमा चाहिँ हामी खुसी छौँ भन्ने एउटा हामीले बङ्गाल सरकारलाई भन्नु चाहन्छौँ। हामी खुसी छौँ जिटिएसँग, हामी खुसी छौँ यो 6-6 महिनाको टपअपसँग, हामी खुसी छौँ यो भ्रष्टाचारमा, हामी छैनौँ खुसी। अनि तपाईँले यो जिटिए मात्रै थोप्नुभयो भने बाध्य हुन्छ, जनतालाई बाध्य हुन्छ फेरि सडकमा निक्लिने। हामीलाई त्यो चाहिँदैन। त्यसकारण टिएमसीलाई हामीले पहाडबाट निकाल्नै पर्छ दाजुभाइहरू। अनि टिएमसी भनेको चाहिँ विमल गुरुङ हो, टिएमसी भनेको चाहिँ विनय अनित थापा दाजु। उनीहरूलाई हामीले निकाल्नै पर्छ हाम्रो उन्नतिको लागि। 100 साल उन्नति, 100 साल शान्ति। अनि म यही भन्नु चाहन्छु, एमएलए हुनु पर्दैन, जनताको कामको लागि एमएलए हुनुपर्छ। गरिब दुखीको उहाँको बिमारीको लागि हजार हजार हामीले प्लान्टर्स हस्पिटलमा लग्यौँ। आज दुई तिनजना भेलोरमा बिमारीहरू छ, हामीले पठाएको, एमएलए हुनुपर्छ? पर्दैन। यो महामारीको टाइममा 1 लाख त मास्क र ग्लोभ्स बाँड्यौँ, एमएलए हुनुपर्छ? हाम्रो जतिजना यो महामारीमा अड्केको थियो, हाम्रै गोर्खा दाजुभाइहरू आउनु नसकेर, ज्यादा रकम होइन तर 3000 जनालाई 700 रुपियाँ हामीले पठाउन सक्यौँ। एमएलए हुनुपर्छ? एमएलए हुनु पर्दैन। इच्छा छ जातिको लागि, आँखामा आँसु आउँछ, मन रुन्छ भने हामी एमएलए एमपी हुनु पर्दैन, हामीले काम गरेर गर्नुपर्छ। यति नै भन्दै हाम्रो पार्टी एक हो। निरज जिम्बा र अजयको यो चर्चा आजदेखि म बिन्ती गर्छु, मलाई माया गर्नेहरूलाई पनि बिन्ती गर्छु, निरज भाइलाई माया गर्ने पनि बिन्ती गर्छु। हामी यसको निम्ति अध्यक्ष मोहन घिसिङको निर्णय हामी पर्खिनुपर्छ। हरेक परिवारमा हाम्रो बाबाको निर्देश हामी पर्खिनुपर्छ। हाम्रो जिएनएम परिवार पनि एउटा परिवारै हो। सो हामी मोहन घिसिङको निर्देश आउँछ अनि त्यो निर्देशमा एबिसिडी जो होस्, हामी खुट्टा हामी धस्केर हामीले उहाँलाई जित हासिल गर्नुपर्छ। यति नै भन्दै जय गोर्खा, जय दार्जिलिङ, जय मोहन घिसिङ।